सार्वभौम फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्ति भूमि तराई पहाडी हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
म माधव न्यौपाने, पेसाले भन्नुपर्दा म त्रिभुवन विश्वविद्यालयको शिक्षक, 40-45 वर्ष अध्यापन गरेर भर्खरै 6-7 वर्ष अगाडि रिटायर्ड। अहिले चाहिँ अब रिटायर्ड हो, टायर्ड चाहिँ छुइनँ। यस्तै यताउति सामाजिक कार्यमा छ। घर चाहिँ मेरो झापा चन्द्रगढी पहिलेको, अहिले चाहिँ म बानेश्वर, नयाँ बानेश्वरमा बस्छु। धन्यवाद।
नमस्कार, म जीवन प्रसाई, यहाँ किर्तिपुर बस्छु। झापा चाहिँ मेरो रोपगाछी।
लालानाथ सुवेदी, म इन्जिनियरिङ क्याम्पस पुलचोकमा पढाउँथेँ। करिब 40 वर्ष सेवा गरेर 4 वर्ष निवृत्त भएको। धेरै पहिले भोजपुर जन्मिएको, 18-20 वर्षसम्म बसेको, पछि झापा झरेको सुरुङ्गामा, अहिले काठमाडौँ कलङ्कीमा बस्छु।
तेह्रथुम झापा हुँदै अहिले काठमाडौँ गैरीधारा गर्छ। नेपाल सरकारको सचिवबाट निवृत्त, तर वर्ल्ड ब्याङ्कको एउटा प्रोजेक्ट र यस्तै प्राइभेट सेक्टरमा कन्सल्टिङ र अरू एडभाइजरीको काम गर्छु।
नमस्कार सबैलाई, म वासुदेव ढकाल। म पहिले मेरो घर शङ्खसभा, अहिले कालिकास्थान। म पेसाले मुद्रण व्यवसाय प्रकाशनको काम गर्छु। यसको अतिरिक्त म चाहिँ एउटा यो आधुनिक खेती प्रणाली सम्बन्धी एउटा प्रोजेक्ट सञ्चालन गरेर काम गरिरहेको छु र मेरो धेरै फोकस चाहिँ झापा जिल्लामा, झापा जिल्लाको धेरै सेक्टरहरूमा मैले यो अगरवुड, मोरिङ्गा, ड्रागन फ्रुट लगायतको आधुनिक कृषि फसलहरूको चाहिँ खेती गराउने र त्यसको चाहिँ केन्द्रीय बजारीकरणको लागि चाहिँ काठमाडौँमा एउटा कृषि सुपर मार्केट सञ्चालन गर्ने एउटा टिम बनाएको छौँ हामीले। विभिन्न बाहिर यस्तै एनआरएनको साथीहरू, खास गरेर युवाहरू जो बाहिर चाहिँ नि पढेर आफ्नो पढाइ सिद्ध्याएर उहीँ बस्न लाग्नुभएको मान्छेहरूलाई चाहिँ हामीले एकीकृत गरेर यहाँ एउटा नेपाल एग्रिवान भनेर चाहिँ एउटा संस्था सञ्चालन गर्न लागेका छौँ।
घर चाहिँ झापा सुरुङ्गा, कन्काई नगरपालिका, अहिले यहाँ हाँडीगाउँ र म पेसाले प्राध्यापन पेसामा छु र म पाटन क्याम्पसमा लामो समय पढाएपछि भर्खरै अवकाश प्राप्त भएको छु र अरू विभिन्न सङ्घ संस्थासँग मेरो आबद्ध छ। नमस्कार।
नमस्कार सबैमा, म केपी सिटौला, कृष्ण प्रसादै हो नाम चाहिँ। विगत 28 वर्षदेखि कोरिया बस्दै आएको छु। एनआरएन कोरियाको संस्थापक हुँदै विगत 16 वर्षदेखि नेपाल पर्यटन बोर्डको पर्यटक दूतको रूपमा पनि काम गर्दैछु र ट्राभल एजेन्सी लगायत हस्पिटालिटी सम्बन्धी नै बिजनेस गर्दै आएको छु।
नमस्कार, म पाल्पाली झापाली झापा दमक 8 को मेघराज नेपाल। विगत 28-30 वर्षदेखि जापान टोकियोमै बसोबास स्थायी रूपमा र त्यहाँ एसई सिस्टम्स इन्जिनियरको रूपमा सुरुदेखि नै एकमात्र झापालीको रूपमा काम गर्दै आइरहेको छु। यो झापाली समाजमा हाम्रो धेरै साथीहरूले अगाडि बढ्न आह्वान गरेदेखि आज भेट गर्ने अवसर प्राप्त गरिएको छ। यसको लागि धन्यवाद।
म डाक्टर आनन्द प्रसाद श्रेष्ठ, पेसाले म चिकित्सक हुँ। नेपाल मेडिकल कलेज र ओम हस्पिटलमा आबद्ध छु त्यहाँको। र पहिलेको घरकै अहिले पनि छ घर झापा। मेची आमाको छोरा हो, प्रायः सबैलाई परिचय भएको हो। म आफूलाई मेची आमाको छोरो, आफ्नो नामभन्दा पनि मेची आमाको छोरो भन्न चाहिँ म ज्यादा रुचाउँछु। एनजिओ खोलेका छौँ, त्यसमा हाम्रो न्यौपानेजी चाहिँ सचिव हुनुहुन्छ, म त्यसको अध्यक्ष छु। र झापा विकास मञ्चका साथीहरू पनि कतिपल्ट सहकार्य गर्नको लागि आउनुभएको छ र गरेको पनि छौँ हामी।
गरेको पनि छ, सहकार्य
हो।
प्रसाद भेटवाल, झापा गौरादा 4 नम्बर वडा।
यहाँ किर्तिपुर 4 नम्बर वडामा बस्छु, यहीँ छ घर। पेसाले कानुन व्यवसायी।
नमस्कार सबैजनालाई, मेरो नाम हरिप्रसाद उप्रेती, झापामा सुरुङ्गा हो घर, यहाँ सिनामङ्गलमा बस्छु। अब यो झापा विकास मञ्चको संस्थापना कालदेखि नै सदस्यको रूपमा रहेर कार्यरत रहेको छु। पेसाले चाहिँ कानुन व्यवसायी हो, वरिष्ठ अधिवक्ता।
नमस्कार, म दिनेश पोखरेल, मेरो बसाइ अस्ट्रेलिया छ विगत 15 वर्षदेखि। घर झापा कन्काई नगरपालिका। सामाजिक संस्थामा हामीले झापाली समाज अस्ट्रेलिया खोलेका थियौँ, त्यसको म संस्थापक अध्यक्ष हुँदै भर्खरै अन्तर्राष्ट्रिय झापाली समाजको प्रथम महाधिवेशनले अध्यक्ष दिएको थियो मलाई। त्यसको एक कार्यकाल पुरा गरेर अहिले संरक्षक भएको छु। र यो स्पेसली thank you Nilam भाइ लगायत आज जति पनि यो जोडिदिनु भएको छ, हामी डिस्कसन फेरि गरौँला, यहाँहरूको कुरा पनि फेरि सुनौँला, मलाई खुसी लागेको छ। फेरि आजकै फ्लाइट फेरि म झापा जाँदैछु। धेरै झापाका दिग्गजहरूको नाम सुनेको थिएँ, भेट भएको थिएन, आज प्रत्यक्ष भेट गर्ने मौका पाएँ र यो जुटाइदिनु भएको म धन्यवाद भन्न चाहन्छु। अरू कुरा फेरि गरौँला। Thank you.
नमस्कार सबैजनालाई, मेरो नाम दीपक सुडाल, झापामा घर। मलाई चाहिँ पुरानै भन्न आउँछ, महारानी झोडा 5, तिस्या चौन, गौराद स्कुल चौन, चप्रामारी भन्दै गर्दा बिचमा सानो गाउँ छ तिस्या चौन भन्ने, त्यहाँ जन्मेको। यहाँ काठमाडौँमा चाहिँ यी चाबेलमा हो, सरस्वती नगरमा। विगत 21 वर्षदेखि अस्ट्रेलियाको सिडनीमा बसोबास गर्दै आएको। व्यावसायिक हिसाबले म केएफसीको फ्रेन्चाइजी हो। सिडनीमा मेरो पसल छ, त्यो छोडेर अरू पनि विभिन्न सानातिना बिजनेस एक्टिभिटिजहरूमा संलग्न छु। समाजको उपाध्यक्ष र झापालाई धेरै माया गर्ने एउटा छोरो, झापाली छोरो। Thank you.
नमस्कार सबैमा, म राजु सन्तोषी थापा, जन्म चाहिँ तेह्रथुम, हाल झापा दमक 1 नम्बर। र म विगत 10 वर्ष कोरिया बसाएपछि अहिले नेपाल फर्किएको छु र कोरिया रहँदाखेरि म झापाली समाज दक्षिण कोरियाको अध्यक्ष, यसै गरी एनआरएन कोरियाको सचिव र अहिले भर्खरै अन्तर्राष्ट्रिय झापाली समाजको निवर्तमान उपाध्यक्ष हुँदै र अहिले इटरीमा एउटा रेस्टुरेन्ट व्यवसाय सुरु गरेको छु र अब पनि झापामै रहेर केही गर्ने सोच लिएर अघि बढेको छु र आज सबैसँग भेट्न पाउँदा एकदमै खुसी लागेको छ र अब हामी डिस्कस त अलिक पछि गर्ने नै छौँ र यो मौका जुराइदिनु हुने स्पेसली मुकुन्द ढुङ्गाना दाई लगायत सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
ढुङ्गाना। म चाहिँ आनन्द दाई जस्तो डक्टर होइन, म चाहिँ अलिकति फेक डक्टर हो है। भद्रपुर क्याम्पस मोड हो मेरो घर, पुरानो घर। तर गत 20 वर्षदेखि म अमेरिकामा लस एन्जलसमा बस्दैछु। तपाईँहरू धेरैजना मान्छेहरू चाहिँ माधव पुरानो मेरो के भन्छ क्लासमेट नै हो होइन। आनन्द दाई त मभन्दा 2-3 वर्ष सिनियर हुनुहुन्छ होइन, त्यो पुरानो।
अहिले फिलहाल चाहिँ म गौशालामा बसिरहेको छु र पेसाले चाहिँ म कानुन व्यवसायी हुँ।
नमस्कार, मेरो नाम भरत कोइराला, झापा घर चन्द्रगढी, अनि म यतै बस्छु। म इलेक्ट्रोनिक मिडियासँग आबद्ध छु।
नमस्कार, मेरो नाम उत्तर चापागाई हो। मेरो घर भद्रपुर, भद्रपुर सङ्गम चोकमा, काठमाडौँमा यहाँ पुरानो बानेश्वरमा मेरो बसाइ छ। म धेरै वर्षदेखि जेसिसको बाटोबाट म सामाजिक सेवामा नेपालभरि घुम्थेँ र म त्यो संस्थाको राष्ट्रिय अध्यक्ष पनि भएँ।
यही झापा विकास मञ्चको सदस्य पनि हो। मेरो घर कन्काई नगरपालिका 2 सुरुङ्गा। पेसाले म कृषि विकास ब्याङ्कमा काम गर्थेँ। अहिले चाहिँ 2-4 वर्ष रिटायर भएको छु, त्यतिकै अहिले काठमाडौँ कलङ्की बस्छु।
सिटोला, घर झापा तोपगाछी सरङपाडा, हाल कलङ्की, साधारण व्यवसाय बिजनेस भनौँ न त्यस्तो।
म रामनाथ मैनाली, झापा विकास मञ्चको उपाध्यक्ष र पेसा व्यवसाय मेरो शैक्षिक व्यवसाय हो। कलेजहरू स्कुलहरू तिनकुने सुविधामा सञ्चालन गरेका छ। अनि घर चाहिँ पहिला 5 गाडी 3 रङ्गेथान हो, अहिले शिव 87 वार्ड नम्बर 4 भएको छ। धन्यवाद।
नमस्कार, म मुकुन्द ढुङ्गाना, घर मेरो भद्रपुर हो। अहिले 12 वर्षदेखि अमेरिकामा बसिरहेको छु। हामीले त्यहाँ एउटा झापाली समाज युएसए भनेर गठन गरेका छौँ, त्यसको म अध्यक्ष पनि छु। अहिले बिर्तामोडमा एउटा अन्तर्राष्ट्रिय झापाली समाजको एउटा सम्मेलन भयो, त्यसबाट मैले अमेरिका र क्यानाडाको उपाध्यक्ष पनि भएको छु। र हामी चाहिँ वास्तवमा के काम गर्ने भनेर अल्मलिरहेको छौँ क्या। पैसा चाहिँ उठाउला, त्यो पैसाको सदुपयोग भएन भने त फेरि अर्कोचोटि माग्न सकिँदैन। अनि त्यसले गर्दाखेरि अलिकति यहाँ बस्ने चाहिँ उयोहरूसँग सम्बन्ध राम्रो भयो भनेदेखि चाहिँ राम्रो कोअर्डिनेट हुन्छ, पैसा सही ठाउँमा सदुपयोग हुन्छ भन्ने पक्षमा छौँ। अहिले हामीले अमेरिकामा चाहिँ के गरेका छौँ भनेदेखि एउटा व्यक्तिहरूलाई, साथीहरूलाई के भने $100 वर्षको जिल्लाको लागि खर्च गरौँ भनेका छौँ। हामीले सुरुवात गऱ्यौँ, एउटा एम्बुलेन्स कञ्चन कवलमा दिने भनेर हामीले सुरुवात गऱ्यौँ। गर्दा गर्दै हाम्रो पैसा हाल्दा हाल्दै झन्डै दुईवटा एम्बुलेन्सलाई पैसा पुग्ने उठ्यो साथीहरूले। अब कहाँ दिने त अर्को भनेपछि हामीले शरणामतीमा चाहिँ रेड क्रस शाखालाई हामीले अर्को दिने भनेर दुईवटा एम्बुलेन्स अहिले हामी दिँदैछौँ। अहिले हामीले 100 जनाको ग्रुप भनेको छ $100 उठाउने। तर राम्रो काम भयो भने अमेरिकामा 500 जनाको ग्रुप हुन्छ भन्ने हामीलाई लागेको छ। अब काम राम्रो भएन भने त हुँदैन, पैसाको सदुपयोग भएन भने त गाह्रो छ। यदि राम्रो तरिकाले पैसाको सदुपयोग हुने हो भने हामी 500 जना गर्न सक्छौँ। 500 जना भनेको $50,000 हो, ठुलै काम हुन्छ। त्यो पैसा चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरो चाहिँ हामीले यहाँहरूसँग बसेर सरसल्लाह गरेर सहकार्य गरेर अगाडि बढ्ने कि भन्ने सोचाइको आजको भेलाको एउटा प्रमुख उद्देश्य हाम्रो त्यो पनि हो। धन्यवाद, नमस्कार।
मेरो नाम गङ्गा प्रसाद उप्रेती। म तेह्रथुम जिल्लाको आठसाई युवामा जन्मिएको, तर धेरै समय म आठसाईमै बसेँ। त्यहाँबाट झापा हुँदै काठमाडौँ आएँ र लामो समयसम्म त्रिभुवन विश्वविद्यालयमा पढाएर सेवानिवृत्त भएपछि यता 9 वर्षदेखि म नेपाल प्रज्ञा प्रतिष्ठानमा कार्यरत छु। पहिलो कार्यकाल उपकुलपतिको हैसियतमा 4 वर्ष बिताएँ र दोस्रो कार्यकाल कुलपतिको हैसियतमा 4 वर्ष, अहिले तेस्रो कार्यकालमा कुलपतिको हैसियतमा पहिलो वर्ष बित्न गइरहेको छ।
म कृष्ण प्रसाद ओली, तेह्रथुम जिल्लाको छातेढुङ्गा, साबिक छातेढुङ्गा गाउँ विकास समितिको होडा गाउँमा जन्मेको मान्छे हुँ र झापामा चाहिँ मेरो एसोसिएसन भनेको चाहिँ यो मेची नगरपालिका र यतातिर चाहिँ बिर्तामोड अर्जुनधारा नगरपालिका शनिश्चरेमा हो र यहाँ चाहिँ म मेरो बसोबासो चाहिँ यो धुमराईमा छ। र पेसाले चाहिँ विभिन्न पेसा गरियो पहिला र योभन्दा अगाडिका पेसाहरूमा चाहिँ खास गरिकन म अन्तर्राष्ट्रिय पर्वतीय एकीकृत विकास केन्द्र भन्ने सुन्नुभएको होला इसिमोड, त्यसमा करिब 10 वर्षसम्म काम गरेँ। त्योभन्दा अगाडि विश्व संरक्षण सङ्घ भन्ने पनि सुन्नुभएको होला, त्यसमा पनि 10-12 वर्ष जति काम गरियो। र यो यसमा हुनुभन्दा अगाडि चाहिँ म सिचुवान युनिभर्सिटी चाइनाको त्यसको प्राध्यापक थिएँ र अहिले हालमा चाहिँ म राष्ट्रिय योजना आयोगको सदस्य छु र त्यसमा चाहिँ खास गरिकन मैले हेर्ने भनेको नेचुरल रिसोर्सेसहरू, रिसर्च डेभलपमेन्ट र इनर्जी सेक्टर र इरिगेसन सेक्टर, वाटर रिसोर्सेसहरू।
म नरेन्द्र प्रसाद पाठक, मेरो जन्म चाहिँ तेह्रथुम आश्राई युवा र झापा चाहिँ कन्काई नगरपालिका र नेपाल सरकारमा सेवा प्रवेश गरेर झन्डै 28 वर्षपछि न्याय महान्यायाधिवक्ताबाट निवृत्त भएँ, त्यो पनि 12 वर्ष भयो। अहिले कानुन व्यवसायमा आबद्ध छु, वरिष्ठ अधिवक्ता र यो झापा विकास मञ्चको अध्यक्षको हैसियतमा यसो साथीहरूले बेला बेला भेला गराउने सबै गरौँ भन्दा त्यसमा लागेको छु। धन्यवाद।
नमस्कार, म सीताराम उप्रेती, झापा सुरुङ्गा घर हो। त्यो झापामा घर सुरुङ्गा भन्न पाएको नाताले यहाँ उभिन पाएको छु कि। र म केही दिनसम्म यो मञ्चमा आबद्ध पनि थिएँ, खासै केही गर्न सकिएन पनि, नसक्ने कारणहरू बडो जिनियन छ कि त्यो अहिले कुरा नगरौँ। अब फेरि अहिले छलफल हुन्छ होला, योभन्दा धेरै कुरा म भन्दिनँ।
आश्रय सिमले युवामा जन्मिएर सुरुङ्गामा बसेँ र अहिले यहाँ सिफलमा बसेको छु। म निर्माण व्यवसायको काम गर्छु।
सबैजनालाई नमस्कार। मेरो नाम भीष्म प्रसाई हो। मेरो पनि अब जन्म चाहिँ तेह्रथुम युवा, त्यस पछाडि झापा घैलेडुबा। म चाहिँ 30 वर्ष प्रहरी सेवामा जब गरेर अहिले करिब 6-7 वर्ष अगाडि रिटायर भएँ। हाल चाहिँ नि कृषि व्यवसायसँग सम्बन्धित।
म छत्र सुब्बा, गोवर्धन नगरपालिका पहिले, अहिले दमक नगरपालिका, जो दुवैमा छ। म कार्य चाहिँ हङकङमा गर्छु, हङकङ बस्छु 7 वर्ष अगाडिदेखि र अहिले चाहिँ अन्तर्राष्ट्रिय झापाली समाजको अध्यक्ष। उहाँ हङकङमा पनि गएर हङकङ झापा मञ्च भनेर जो समाज खोलेर 7 वर्ष अवधि बसे। धन्यवाद।
बसाइ
युएसए र म चाहिँ यो झापाली समाज युएसएको महासचिव र मुकुन्द दाई अध्यक्ष। अनि योभन्दा अगाडि चाहिँ झापा विकास मञ्चमा पनि आबद्ध थिएँ। झापा विकास मञ्चमा पनि बसेर अब केही गरौँ केही गर्नु भनेर कुरा गर्न खोजियो, गर्न चाहिँ खोजियो धेरैचोटि। अब के के कारणले गर्न सकिएन, अघि सीताराम सरले पनि भन्नुभयो अलिकति त्यसका धेरै छन् भनेर। अहिले चाहिँ उहाँ छु र यहीँ बसेर पनि काम गर्न नसकिँदाखेरि उहाँ गएर झन् काम गर्न गाह्रो हुन्छ कि भन्ने भएर अनि हाम्रो मुकुन्द दाईहरूसँग सल्लाह गर्दा हामीले मात्रै केही गर्न सक्दैनौँ, त्यत्रो ठुलो पैसा पनि नगरौँला। त्यही अघि दाइले भनिहाल्नुभयो सालको $100 उठाउने भनेर हामीले एउटा ग्रुप बनाउँदैछौँ। अहिले 100 जना जति भइसक्यौँ। कमसेकम यो चाहिँ भयो युएसएको कुरा। यहाँ अन्तर्राष्ट्रिय अध्यक्षलाई नि बोलाएको छ, अस्ट्रेलियाका हुनुहुन्छ, सबै हुनुहुन्छ। सबै गर्दाखेरि अलिअलि रकम गर्दाखेरि हामी कमसेकम अलिकति पैसा, थोरै पैसा यहाँ ल्याउन सक्छौँ कि त्यो पैसा कसरी खर्च गर्ने, के गर्ने, कहाँ गर्ने, राम्रो ठाउँमा भयो भने त्यो काम गराइले चाहिँ हामीलाई अरू काम गर्न, त्यो हाम्रो पैसा चाहिँ बिक्ने ठाउँमा यहाँ यो बेला यहाँ बस्नेहरूले बिक्ने ठाउँमा लगाइदिनु भने हामी अरू पैसा उठाउनका लागि बिक्थ्यौँ कि भन्ने मेन उद्देश्य यो संस्थाको यही हो। अहिले हामीले जस्तो दुईवटा एम्बुलेन्स दियौँ, भोलि अलि राम्रो काम भएर गयो भने ए यसरी दिँदो रहेछ भनेर 4वटा 5वटा र विशेष गरी शिक्षा क्षेत्रमै केही गरौँ कि भन्ने हाम्रो उद्देश्य छ होइन। अब यही हो अहिलेलाई, बाँकी त पछि राउन्ड टेबल आएपछि फेरि कुरा गरौँला। हस्।
मेरो नाम जीवन कुमार घिमिरे, मेरो चाहिँ घर सुरुङ्गा कन्काई नगरपालिका 2। म चाहिँ यही झापा विकास मञ्चको कोषाध्यक्ष, झापा विकास मञ्चसँग आबद्ध छु। धन्यवाद।
ऋतुजी पनि
झापामा सुरुङ्गा, यहाँ नयाँ बानेश्वर।
म चाहिँ चलचित्र क्षेत्रसँग आबद्ध छु, झापाकै हो। दाजुहरू सबै हुनुहुन्छ। भरतपुर।